एकता भन्ने हाम्रो मुख्य नारासहित हामी भोलिको 11औं लोकतन्त्र दिवसको अवसरमा जापानमा क्रियाशील नेपालको राजनीतिक सङ्गठनसँग वैचारिक हिसाबले नजिक रहने यो सङ्गठनले आयोजित यो कार्यक्रमका सभापतिज्यू, कार्यक्रमको प्रमुख अतिथि नेपाली दूतावासका महामहिम कार्यवाहक राजदूतज्यू, त्यसै गरी कार्यक्रममा पाल्नुभएका विभिन्न सङ्गठन, सङ्घ संस्था, एनआरएन, पत्रकार महासङ्घ लगायत उपस्थित आमन्त्रित सबै सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र यो कार्यक्रम संयुक्त रूपमा आयोजना गर्ने 7 राजनीतिक सङ्गठन, मुख्य गरी राजनीतिसँग नजिक रहने वैचारिक सङ्गठनका आदरणीय प्रमुखज्यूहरू र यो शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित तपाईँ सबै लोकतन्त्रलाई माया गर्ने लोकतन्त्र प्रेमी जापानवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम नेपाली जनप्रगतिशील मञ्च जापानको केन्द्रीय समिति र संयुक्त 7वटा सङ्गठनको तर्फबाट विषय प्रवेशसहितको लाल सलाम, अभिवादन, जय नेपाल, नमस्कार साइन अनुसार मैले टक्राएर म संक्षिप्त रूपमा कार्यक्रमको विषय प्रवेश गर्न चाहन्छु। म धेरै बोल्दिनँ। हामी यो एक हिसाबले हेर्ने हो भने नेपालको राजनीतिक सङ्गठनसँग वैचारिक रूपमा नजिक रहने प्रवासी सङ्गठनहरू, विदेशमा रहेर सङ्गठन विस्तार गर्ने सङ्गठनहरूले एउटा सूचना दिन हामीले खोज्दैछौँ जापानबाट। मैले भने हामीले आज त्यसको सुरुवात गर्दैछौँ। हामी एउटा छलफलबाट यो कार्यक्रम तय गरेका छौँ। छोटो छलफलबाट कति व्यवस्थित भयो, कति अव्यवस्थित भयो र कति गर्न सक्थ्यौँ। हामी राजनीतिक सङ्गठनका मूल सङ्गठनहरूले आयोजना गरेको कार्यक्रम कति व्यवस्थित गर्न सक्थ्यौँ, कति व्यवस्थित भयो भएन, त्यो एउटा समीक्षाको पाटो छ, त्यो समीक्षा गर्दै जाउँला आगामी दिनमा। तर छोटो समयमा भए पनि हामीले साँच्चीकै नेपाललाई, मैले जापानलाई भन्दै छैन, नेपाललाई, त्यो पनि नेपालमा राजनीति गर्ने राजनीतिक सङ्गठनहरू, राजनीतिक पार्टीहरूलाई सन्देश दिन खोज्दैछौँ। हामीले जापानबाट हामी साङ्गठनिक हिसाबमा, वैचारिक हिसाबमा हामी फरक फरक छौँ, वैचारिक प्रतिस्पर्धा हाम्रा जारी छन्, हाम्रा आफ्ना राजनीतिक मतभेदहरू छन्, तर हामी समाज विकासको निम्ति, नेपालको समृद्धिको निम्ति, नेपालको विकासको निम्ति र लोकतन्त्र सुदृढीकरणको निम्ति जापानबाट एकजुट भएर राजनीतिक आस्थावान सङ्गठनहरू अब एक भयौँ। त्यसको साथी हामीले नेपाल सरकारको प्रतिनिधिको हिसाबले आदरणीय कार्यवाहक राजदूतलाई प्रमुख अतिथिको रूपमा राखेर, उहाँलाई साथी राखेर हामीले जापानबाट त्यो सन्देश दिँदैछौँ। अब हामी नेपालको राजनीतिक हिसाबमा वैचारिक मतभेद छँदाछँदै पनि तर नेपालको विकासका सन्दर्भमा नेपाली समाज, जो जापानमा नेपाली समाज छ, त्यो नेपाली समाजलाई एकजुट बनाउन र नेपाल उन्मुख हामीले सिकेका ज्ञानहरू, हामीले जानेको र हामीले आर्जन गरेको सिप र धनहरू नेपालमा लगानी गर्न, विकास गर्न अब हामीलाई कुनै राजनीतिक, वैचारिक र साङ्गठनिक हिसाबले हामी मतभेद छैनौँ, हामी एक छौँ भन्ने सन्देश दिँदैछौँ। यो सन्देशको निम्ति, यो आह्वानको निम्ति सबभन्दा पहिले म विषय प्रवेशको सुरुमै सात राजनीतिक सङ्गठनका आदरणीय नेता साथीहरूलाई बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो 74 सालले जुराएको एउटा नयाँ र यो लोकतन्त्रले हामीलाई जुटाइदिएको यो सौभाग्य हो। यसलाई हामी जापानमा सदुपयोग गर्नेछौँ। हामीले बहस गरेका छौँ, हामीले छलफल गरेका छौँ कि हाम्रा हरेक कार्यक्रमहरू अब हाम्रा नेपालबाट आउने नेताहरू, केन्द्रीय लेभलको नेताहरू जुन पार्टीको आओस् त्यो सामूहिक रूपमा हाम्रो नेता हुनेछ। माओवादीको नेता आओस्, काङ्ग्रेसको नेता आओस्, एमालेको नेता आओस्, त्यो हाम्रो देशको नेता हुनेछ, त्यो मेरो नेता हुनेछ, त्यो अर्को सङ्गठनको नेता हुनेछ। हामीले सामूहिक रूपमा खबरदारी गर्नेछौँ र आह्वान गर्नेछौँ, देश विकासमा तिमीहरू एकजुट हौ, तिम्रा राजनीतिक विचारहरू, राजनीतिक मतभेदहरू एक ठाउँमा थन्काऊ र आजको आवश्यकता देश विकास हो, तिमीले कति सक्छौ, देश विकासको एजेन्डामा एकजुट हो। हामीले जापानबाट त्यो उदाहरण दिन्छौँ, हाम्रो त्यो सुरुवात हो। त्यसको निम्ति हामीले हरेक कार्यक्रमको लागि नारा तय गरेका छौँ। त्यो नारा सन्दर्भ फरक हुनेछ। हामी आज 11औं लोकतन्त्र दिवस भोलिको दिन लोकतन्त्र दिवस छ, त्यसको सन्दर्भ पारेर हामीले लोकतन्त्रको कार्यक्रम गरेका छौँ। साथी मैले भनिसकेँ, फेरि दोहोऱ्याउँछु, नेपाल सरकारको प्रतिनिधिलाई साथी राखेका छौँ र राजनीतिक पार्टीका मुख्य लिडरहरूलाई हामीले पछाडि राखेका छौँ र हामीले यो पहिलो सन्देश दिएका छौँ। यो जापानबाट मुख्य सन्देश हो, यो सबैले सिक्न जरुरी।
छ, यो सन्देश नेपाल पुग्नेछ। यो पहिलो विषय। र दोस्रो, हामीले जापानमा भएको समाज मैले भने र विषय स्वागत मन्तव्यमा भुवनजीले पनि केही विषयवस्तु राख्नुभयो। हामी जापानमा घनत्वको हिसाबले जति बढ्दैछौँ, नेपाली समाज कता कता जुन उद्देश्यसहित नेपाली हामीहरू जापान विदेश प्रवेश गर्दैछौँ, त्यो हाम्रो उद्देश्यबाट केही विमुख भएका हौँ कि दायाँ बायाँ भएका हौँ कि आज चर्चा चल्दैछ। जापानमा विभिन्न काण्डहरू घट्दैछन्, चरेस काण्ड, गाँजा काण्डदेखि लिएर अहिलेको पछिल्लो काण्ड के सत्य हो के असत्य हो त्यो एउटा छानबिनको दायरा होला। तर जापानमा यो प्रवृत्ति यो बढ्दैछ र हामी आफै पनि नेपाली, हामी सच्चा नेपाली, स्वाभिमान नेपाली भन्दै गर्दा, हामी गौरवान्वित हुँदै गर्दा हामीले गर्ने गतिविधिहरू कतै नेपाललाई जापानको सरकार समक्ष नेपालीहरूको इमेजलाई कतै धमिलाउने खालका गतिविधिहरू पनि बढ्दैछन्। त्यसको सामूहिक पहल गर्नेछौँ। हामीले राजनीतिक सङ्गठनहरूले मुख्य नेतृत्व लिएर सामूहिक रूपमा पहल गर्नेछौँ, न्यूनीकरण गर्नेछौँ र तेस्रो प्रवृत्तिलाई नेपालीहरूले जसले गरे पनि त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नेछौँ। त्यो सङ्गठनिक हिसाबले जोसँग नजिक होस्, वैचारिक हिसाबले जोसँग नजिक होस्, त्यसले छुट पाउने छैन। हामीले त्यो पनि अभियान आजबाट सुरु गरेका छौँ। त्यो भने हाम्रो यो एउटा मिसन हुनेछ र हामी विकासको हिसाबले, मैले सकभर विषयवस्तुको हिसाबले समय अलि बढी भयो, म माफ चाहन्छु र अलिकति फेरि विषय प्रवेशको हिसाबले, विषयवस्तुको हिसाबले मैले अलि बढी समय लिएँ। र हामी अर्को के गर्छौँ भने नेपालको जापानको घनत्व बढ्दै गर्दा यो पनि हाम्रो अहिलेको महत्त्वपूर्ण विषयवस्तु हो जस्तो मलाई लाग्छ। र हामी अनौपचारिक छलफल गर्दा राजनीतिक सङ्गठनका साथीहरूले त्यो मनन गरेको विषय नेपाली करिब करिब अबकै त्यही समयमा 1 लाख नेपाली कट्ने जापानमा हाम्रो एमएसीदेखि लिएर नेपाल सरकारको संरचना कतिको उपयुक्त छ छैन, त्यसले पुग्छै पुग्दैन हामीलाई। नेपालको मुख्य दाता, नेपालको विकास निर्माणमा मुख्य सहयोग जापान सरकारमा जापानमा भएको हाम्रो एमएसी, हाम्रो सरकारी संरचनाहरू सक्षम छन् कि छैनन् त्यो बारेमा पनि हामीले बहस गर्नेछौँ। आगामी आउने राजदूतहरूलाई पनि हामीले ध्यानाकर्षण गर्नेछौँ र राजनीतिक पार्टीको हिसाबले, मुख्य गरी राजनीतिक सङ्गठनको हिसाबले हामीले सामूहिक नेपाल सरकारलाई झकझकाउनेछौँ। अब यसले पुग्दैन, अलिकति यसलाई विस्तार गर्नुपर्छ भन्नेछौँ। त्यो पनि हाम्रो प्रतिबद्धता हो र त्यो आजबाट हामी त्यसलाई पनि अगाडि लाग्नेछौँ। र यी मुख्य विषयवस्तु, आज मुख्य विषय प्रवेशको हिसाबले र हाम्रो सुरुवातको हिसाबले यी नै विषयवस्तुमा रहेर हामीले राजनीतिक सङ्गठनमा वैचारिक मतभेदका बावजुद यसलाई अगाडि बढाउनेछौँ। यो प्रतिबद्धता सबै समग्र सबै सङ्गठनको प्रतिनिधिको हिसाबले मैले यो व्यक्त गर्दै र आजको हामी विशेष गरी हाम्रो यो कार्यक्रम लोकतान्त्रिक दिवसको अवसरमा आयोजित कार्यक्रम भएको भएर हामीले शहीदलाई सम्झनेछौँ, लोकतन्त्रलाई सम्झनेछौँ, तर हाम्रा वैचारिक मतभेदहरूलाई हामीले यो मञ्चमा व्यक्त गर्ने छैनौँ, छरपट्ट गर्ने छैनौँ। यसपछि बोल्ने राजनीतिक पार्टीका सङ्गठनका आदरणीय नेता साथीहरूलाई पनि सन्दर्भमा रहेर आफ्ना मतभेदहरूलाई यहाँ नराखेर र साँच्चीकै रूपमा एकता कसरी हुने र कसरी मजबुत बनाउने छ त्यो विषयमा केन्द्रित रहेर बोलिदिन हुन आह्वान गर्दै र अन्त्यमा फेरि पनि तपाईँहरूलाई नयाँ वर्षको शुभकामना र लोकतन्त्र दिवसको लोकतान्त्रिक आन्दोलनको एउटा म पनि घाइते भएको नाताले फेरि पनि तपाईँहरूलाई लोकतन्त्र प्राप्तिको निम्ति तपाईँहरूले जुन भूमिका हाम्रो नेपाली जनताले खेलेर यो स्थानसम्म आयो, के पुरा छ के अपुरा छ त्यो बहसको विषय होला। फेरि पनि लोकतन्त्र दिवसको सन्दर्भमा पनि तपाईँहरूलाई धेरै धेरै बधाई शुभकामना व्यक्त गर्दै विषय प्रवेशको चरण मैले यहीँ समापन गरेको घोषणा गर्छु। हस्त, जय नेपाल, लाल सलाम, अभिवादन, नमस्ते।